हामी आजको विषयवस्तु सुरु गर्छौँ। महत्त्वपूर्ण विषयवस्तुहरू ठ्याक ठ्याक चाहिँ म राखिदिन्छु। त्यति कुरा के पढ्ने कस्तो पढ्ने भन्ने मात्र तपाईँहरूले यहाँ हेर्ने। सबभन्दा पहिले हेर्नुहोस् है, सबभन्दा पहिले चाहिँ साक्षर जिल्ला सन्दर्भमा हो। साक्षर, अब हामी साक्षर भयौँ, जिल्ला साक्षर भएको थाहा पाउनु पर्यो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
साक्षर जिल्ला सन्दर्भमा हेरौँ, कतिवटा जिल्ला साक्षर भए भन्न सम्झिनुभन्दा पहिले मधेस प्रदेशका जिल्ला साक्षर एउटा पनि भएको छैनन् है, एउटा पनि भएको छैनन्। मधेसका कतिवटा जिल्ला हुन्? 8वटा साक्षर भएको छैनन् र कर्णालीको एउटा मात्रै साक्षर हुन बाँकी छ। मधेसको कोही पनि भएको छैनन्, कर्णालीको एउटा साक्षर हुन बाँकी छ। भनेपछि कति जिल्ला साक्षर भयो होला नि त? हो, यसरी सम्झिने कि मधेसको एउटा पनि साक्षर भएको छैन, कर्णालीको एउटा डोल्पा मात्रै साक्षर हुन बाँकी छ। अनि कतिवटा जिल्ला साक्षर भएको रहेछन् त? कति साक्षर भएको रहेछन् त अहिलेसम्म? हो, 68वटा जिल्ला साक्षर भयो होला। एउटा डोल्पा बाँकी छ 69, 8वटा मधेसका बाँकी छन् 77। ल, 68वटा जिल्ला चाहिँ साक्षर। साक्षर जिल्ला कतिवटा छन् भनेपछि 68वटा। 68 68 भन्ने नपढ्ने, कर्णालीको एउटा बाँकी, मधेसका 8वटा बाँकी भन्ने सम्झिने। यो 68 साक्षर जिल्लामा सबभन्दा अन्तिममा साक्षर को भयो? कोट लाउने काली अन्तिममा साक्षर भयो कि? अन्तिममा साक्षर भयो कि कोट लाउने काली भने के होला त? कालीकोट। त्यो कालीले पनि नौलो कोट लाए कि नौलोबाट 9 गते असोज महिनाको, यो त कार्तिक आयो ठ्याक्कै एक महिना अगाडि, असोजको 9 गते कोट लाउने काली भनेपछि अन्तिम साक्षर जिल्ला के रहेछ त? कालीकोट। कालीकोट। त्यो कोट कस्तो कोट लागेकी रे? नौलो कोट लागेकी, नौलोबाट असोज 9 गते, नौलोबाट 9 गते भनेर सम्झिने। कुन महिना? योभन्दा ठ्याक्कै अघिल्लो महिना असोज 9 गते अन्तिम साक्षर जिल्ला कालीकोट, असोज 9 गते। जम्मा साक्षर जिल्ला कति? 68वटा भन्ने सम्झिने। ठिक छ ल, साक्षर जिल्लाको सन्दर्भमा है। ल, अब साक्षर प्रदेश, अन्तिम साक्षर प्रदेश भनेपछि सुदूरपश्चिम प्रदेश। साक्षर भएका प्रदेशहरू दुईटा प्रदेश, साक्षर भएका प्रदेशहरू कतिवटा छन् त? कति प्रदेश साक्षर भएका छन्? अघि मैले भने मधेसको बाँकी छ, कर्णालीको पनि एउटा बाँकी छ भने, तर फेरि सुन्नुहोस्, तर भन्दैछु, तर लुम्बिनी प्रदेश साक्षर जिल्लाहरू साक्षर भइसके तर साक्षर प्रदेश घोषणा भएको छैन है। लुम्बिनी घोषणा भएको छैन। अब तिनवटा त भएनन् नि त, बाँकी कति रहे? 4 रहे। लुम्बिनी जिल्ला साक्षर भएर पनि प्रदेश घोषणा भएन, कर्णालीको त बाँकी नै छ एउटा साक्षर हुन, मधेसका त सबै बाँकी छन् भनेपछि तिनवटा बाँकी रहेछन्। चारवटा प्रदेशहरू साक्षर भए। चारवटा प्रदेशमा अन्तिममा रहेको प्रदेश भनेको, अन्तिम साक्षर भनेको अन्तिममै रहेको प्रदेश सुदूरपश्चिम। सुदूरपश्चिम अन्तिम हो, अन्तिमै सुदूरपश्चिम। सुदूरपश्चिम कहिले? असार 12मा। सुदूरपश्चिम कहिले साक्षर भएको रहेछ? असार 12मा साक्षर भएको रहेछ सुदूरपश्चिम। साक्षर सन्दर्भमा यो दुईटा कुरा सम्झिनु पर्यो, ठिक छ। ल, पहिलो साक्षर जिल्ला कुन हो भनेपछि चाहिँ सिन्धुपाल्चोक। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। ल, पहिलो साक्षर जिल्ला चाहिँ के? सिन्धुपाल्चोक। पहिलो साक्षर जिल्ला कुन हो भनेपछि सिन्धुपाल्चोक भन्ने, सिन्धुपाल्चोक। तर पहिलो पूर्ण साक्षर भनेपछि चाहिँ ललितपुर। पहिलो साक्षर जिल्ला भनेपछि सिन्धुपाल्चोक, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भनेपछि चाहिँ के भन्ने? ललितपुर भन्ने, ललितपुर। यो एउटा यो साक्षर जिल्लाको साक्षरको बारेमा चाहिँ एउटा थाहा पाउनु पर्यो, सरलक्कै पढिहाल्नु पर्यो है। ल, अर्को चाहिँ नेपालको पहिलो महिला महान्यायाधिवक्ता, महिला महान्यायाधिवक्ताको कुरा हेरौँ है। नेपालको पहिलो महिला महान्यायाधिवक्ता, पहिलो महिला महान्यायाधिवक्ता भनेको सविता भण्डारी, भदौ 29 गते भएकी हुन्। नाम मात्रै सम्झिने। पहिलो महिला महान्यायाधिवक्ता चाहिँ को हुन् त? सविता भण्डारी। यो नाम सम्झिने, भाद्र 29 गते भएकी हुन् है यिनी, भर्खरै भए, सावित्री होइन सविता, सविता भण्डारी भाद्र 29 गते भएकी। त्यसभन्दा पछि के सम्झिने त? जेन्जी घटना। अब जेन्जी घटना सम्झिने, जेन्जी घटना त हामीलाई सबैलाई लगभग लगभग थाहा छँदैछ। त जेन्जी घटना चाहिँ सुरुवात कति गतेबाट भएको थियो? जेनजी घटनाक्रम, जेनजी घटनाक्रम सम्झिनु पर्यो। जेनजी आन्दोलनको सुरुवात कहिलेदेखि भएको थियो? आन्दोलनको सुरुवात कहिलेदेखि? 23 गते, भदौ 23 गते आन्दोलनको सुरुवात भएको। भदौ 23 गते चाहिँ आन्दोलनको सुरुवात भएको। अनि 24 गते चाहिँ आगलागी भएको। आगलागी कहाँ कहाँ भयो? सिंहदरबारमा आगलागी भएको है, सिंहदरबारमा आगलागी भएको। सिंहदरबार मात्रै हो र प्रतिनिधि सभामा आगलागी भएको, सर्वोच्च अदालतमा आगलागी भएको, अनि प्रधानमन्त्री निवासमा आगलागी भएको। आगलागी चाहिँ 24 आगलागी भएको कहिले रहेछ त? 24 गते चाहिँ आगलागी भएको। अब कहाँ कहाँ आगलागी भएको छ भन्ने कुरो त तपाईँहरूलाई थाहा छँदैछ होला है, कहाँ कहाँ आगलागी भएको छ थाहा छ होला। यही 24 गते केपी शर्मा ओलीको राजीनामा पनि 24 गते है, केपी ओलीको राजीनामा पनि कति गते? 24 गते। आगलागी पनि 24 गते भयो। केपी ओलीले राजीनामा पनि कहिले दिए? 24 गते राजीनामा दिए है। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री नियुक्त कति गते भएकी थिइन् त? सुशीला कार्की प्रधानमन्त्री नियुक्त कति गते भएकी हुन्? 27 गते। 27 गते सुशीला कार्की 46औं प्रधानमन्त्री। त्यसपछि सुशीला कार्की 27 गते, सुशीला कार्की चाहिँ 27 गते कतिौँ प्रधानमन्त्री हुन् त? 46औं प्रधानमन्त्री हुन्। जेनजी घटनाक्रमको यो तीनवटा चिज चाहिँ सम्झिने। सुशीला कार्की 27 गते, संसद विघटन पनि 27 गते भएको थियो है। देउवाले पञ्च खाएको 24 गते, सिंहदरबारमा आगलागी त दोस्रो दिन होला नि है, 24 गते आगलागी भएको थियो। ठिक हो। अब यो आगलागी सम्बन्धीमा, जेनजी घटना सम्बन्धीमा यो सम्झिने। अब त्यसभन्दा पछि अर्को महत्त्वपूर्ण घटना के हो भनेपछि नयाँ राष्ट्रिय निकुञ्ज, नयाँ राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको नाम के हो? अर्को महत्त्वपूर्ण घटना चाहिँ नयाँ राष्ट्रिय निकुञ्ज, नयाँ राष्ट्रिय निकुञ्ज। ल भन्नुहोस् त, नयाँ राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको नाम चाहिँ के हो? राष्ट्रिय निकुञ्जको नाम छायानाथ। नयाँ राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको नाम के हो त? छायानाथ। मुगु जिल्लामा छ है यो छायानाथ राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज। क्षेत्रफल कति? 843। क्षेत्रफल कति? 843 वर्ग किलोमिटरमा। छायानाथ राष्ट्रिय निकुञ्ज क्षेत्रफल 843 वर्ग किलोमिटर क्षेत्रफल। राजपत्रमा प्रकाशित भएको 843 हो है, 906 होइन। राजपत्रमा प्रकाशित भएको असोज 23 गते चाहिँ राजपत्रमा प्रकाशित भएको थियो, त्यो अनुसार चाहिँ 843 भन्ने सम्झिने। सुरुमा घोषणा हुँदाखेरि 906 नै आएको, तर असोज 23 गते राजपत्रमा प्रकाशित हुँदाखेरि असोज 23 गते चाहिँ राजपत्रमा प्रकाशित हुँदाखेरि त्यतिखेर क्षेत्रफल कति बनाएको छ त? 843 क्षेत्रफल भनेर राजपत्रमा प्रकाशित गरेको छ है। अब 13वटा भयो राष्ट्रिय निकुञ्ज, जम्मा 13वटा राष्ट्रिय निकुञ्ज भयो, त्यो सम्झिनु, ठिक छ। अब युएनको आर्थिक तथा सामाजिक परिषदमा चाहिँ नेपाल विजयी भएको, नेपाल अध्यक्ष भएको छ। अर्को घटना युएनको आर्थिक तथा सामाजिक परिषदमा, युएनको आर्थिक तथा सामाजिक परिषदमा, युएनको आर्थिक तथा सामाजिक परिषदमा, आर्थिक तथा सामाजिक परिषदमा चाहिँ नेपाल अध्यक्ष रहेको छ। युएनको आर्थिक तथा सामाजिक परिषदमा चाहिँ नेपाल अध्यक्ष भएको। नेपालका अध्यक्ष को भयो त? थापा लोक, लोकबहादुर थापा। थापा लोक भनेर सम्झिने। थापा लोक भनेको हो नि त लोकबहादुर थापा। आर्थिक तथा सामाजिक परिषदमा है थापा लोक अध्यक्ष भएका, थापा लोकबाट लोकबहादुर थापा। जुलाई 31मा है, 2025 जुलाई 31मा हो, 2025 जुलाई 31मा, जुलाईको अन्तिममा थापा लोक भएका, जुलाई अन्तिम भने जुलाई 31मा लोकबहादुर थापा युएनको आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष भएका भनेर सम्झिने। त्यसभन्दा पछि पेट्रोल खानी, दैलेखको दुल्लुमा चाहिँ पेट्रोल खानी, जलजले क्षेत्रमा पेट्रोल खानी असार 4 गते भेटिएको। दैलेखमा पेट्रोल खानी, दैलेखमा पेट्रोल खानी असार 4 गते, दैलेखको जलजलेमा पेट्रोल खानी भेटिएको कहिले? असार 4 गते 2082 के है, असार 4 गते। नेपाललाई 50 वर्षसम्म पुग्ने पेट्रोल, 50 वर्षसम्म पुग्ने पेट्रोल पुग्ने चाहिँ अनुमान गरिएको छ यसबाट भेटिएकोमा।
है, 50 वर्षसम्म पुग्ने। अनि अर्को महत्त्वपूर्ण चाहिँ कामी रिता शेर्पा 31औं पटक सगरमाथा आरोहण। सबभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने भनेका कामी रिता शेर्पा। कामी रिता शेर्पाको 31औं पटक सगरमाथा आरोहण।